हामीले के चाहना राख्यौँ भन्ने कुराले सफलतामा खासै फरक पार्दैन। त्यो चाहना पुरा गर्न हामी कति लाग्यौँ, त्यसले फरक पार्छ। जीवनमा हर कोही मान्छे चाहेर सफल हुँदैनन्, तर चाहना आधारबिन्दु भने अवश्य हो। यही चाहनाको जगमा टेकेर मान्छे सफलताको बिन्दुमा पुगेका छन्। हिजो राइट दाजुभाइले चाहना मात्र राखेको भए आज हामी जहाजमा सफर गर्न पाउने थिएनौँ। हिजो निल आर्मस्ट्रङले चाहना मात्र राखेको भए आज हामीले चन्द्रमामा जीवनको सम्भाव्यता अध्ययन गर्ने थिएनौँ। हिजो ग्राहम बेलले सपना मात्र देखेको भए आज हामीले सारा संसारभर घरमै बसे जस्तो गरी कुराकानी गर्न सक्ने थिएनौँ। तसर्थ चाहना राखेर मात्र होइन, त्यही चाहनालाई पुरा गर्न निरन्तर लाग्नुपर्छ। हामी एकपटक मनन गरौँ, अवश्य सफल हुन्छौँ। तर त्यसभन्दा अगाडि एकपटक सोचौँ, कुन चाहनालाई हामीले कापीको पानामा लेखेका छौँ, कुन चाहनालाई पुरा गर्न कार्ययोजना बनाएका छौँ, कुन अरू खनेको बाटोमा हिँड्दा आफूले चाहेको गन्तव्यमा नपुग्न सकिन्छ। तसर्थ आफूलाई चाहिएको सफलताको मार्गचित्र आफै कोरौँ, हाम्रो चाहनालाई सफलतामा बदल्न सिकौँ। सबैको जय होस्। धन्यवाद।